आज चाहिँ सेल पकाउन जाँदैछु म। हेलो साथीहरू, welcome छ मेरो मिनी ब्लगमा। मैले चाहिँ यति सामान लगेर जाँदैछु। आज चाहिँ हल्का झरी परेको हुनाले चिसो चिसो मौसममा सेल खाम भनेर म चाहिँ लागेँ। ठ्याक्कै म चाहिँ अहिले सेल पकाउने घरमा पुगिसकेको छु। यहाँ चाहिँ बुने रहेछ। मैले चाहिँ अघि लिएर आएको थिएँ भिजाको चामल। अब भिजाको चामललाई यो ओक्लीको मार्फत कुट्नुपर्छ। त्यो अब कुट्ने चाहिँ म र भाइ कुट्छौँ। र सुरुमा चाहिँ मेरो भाइले कुट्दैछ। तपाईँहरूले कसले यसरी गरेर चाहिँ सेल खानुभएको थियो, कृपया कमेन्ट गर्न पनि नबिर्सिनु होला है त। र कसले ओक्लीमा चामल कुटेर पिठो बनाउनु भएको थियो, त्यो पनि भन्न नबिर्सिनु होला है त। भने यता चाहिँ कुटेको पिठोलाई बुनेले छान्दैछ। यहाँ चाहिँ भाइहरू भेला भएर गफ गर्दैछन्। अब चाहिँ भनेपछि चामलको पिठो, आटा, मैदा चाहिँ बुनेले मिसाउँदैछ। बुनेले चाहिँ पिठो मुसेर यत्तिको बनाएको छ, जुन चाहिँ सेल पार्नको लागि एकदमै लायक छ। ल बुनेले चाहिँ पार्नु पनि सुरु गर्यो। दाइ यो चाहिँ मेरो फर्स्ट टाइम हो, बिग्रियो नरिसाउनु ल भनिरहेको थियो। र हामीले चाहिँ खान पनि सुरु गर्यौँ। ल त साथीहरू, हाम्रो सेल यस्तो भइसकेको छ है त। हेर्दै खाम खाम लागेन त। यसमाथि यो आलुको तरकारी। यहाँ चाहिँ भाइ चाहिँ सेल नखाने भएर चाहिँ माम मम्मीले ल्याइदिँदै हुनुहुन्छ। र आज हाम्रो सेल खाने कार्यक्रम पनि एकदमै रमाइलो भयो। र आजको भिडियो कस्तो लाग्यो, राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।